राउत र धेरैजसो साथीहरूले भन्नु भइरहेको थियो कि लोकसेवाको एक्जाम आउँदैछ, सो नेपालको प्लान एन्ड पोलिसिस धेरैहरू बुकहरूमा चाहिँ दिएको छैन, सो इम्पोर्टेन्ट इम्पोर्टेन्ट वानको चाहिँ भिडियो बनाइदिनु। सो यो भिडियोमा तपाईँले नोट अनुसारले पनि 10 मार्क्सको ग्रुप डीमा आउने यो क्वेसन हो। सो यो मेडिकललाई पनि युज हुन्छ र प्यारामेडिकल दुवैलाई हुनसक्छ र मोस्ट इम्पोर्टेन्ट हो। पोहोर साल चाहिँ यो कोशी प्रदेश इक्जाममा पनि आएको हो 10 मार्क्समा ग्रुप डीमा सेफ मदरहुड प्रोग्राम है त। सो हामीले स्टार्ट गर्ने बेलामा अब लाइक तपाईँले आफ्नो एन्सरमा लेख्न पनि सक्नुहुन्छ, नलेख्न पनि सक्नुहुन्छ है त। मैले चाहिँ जहिले पनि स्टार्ट गर्ने भनेको ब्याकग्राउन्डबाट हो है त। सो सबैभन्दा पहिला हामीले बुझौँ कि नेपालको सेफ मदरहुड प्रोग्राम भनेको हाइली सक्सेसफुल हो, वर्ल्डभरिमै यसको एकदमै राम्रो के छ नि त, यो ग्लोबल सक्सेस स्टोरी नै फर्ममा लिइन्छ र मलाई यो अन्तर्वार्ता इन्टरभ्यूमा पनि सोधिएको थियो। र हेरौँ है त 1990 देखि 2016 मा है त। So in the span of 26 years यसमा कति एमएमआर रिडक्सन गरिएको छ त, 72% रिडक्सन गरिएको छ। जुन 850 थियो एमएमआर, अहिले यो के भन्छ 2016 मा कति आयो त, 239 पर लाख लाइभ बर्थ आइसक्यो है त। अब हेरौँ सबैभन्दा पहिला यो स्टार्ट भएको एउटा स्मल स्केल पाइलट प्रोजेक्टबाट र पछि गएर नेसन वाइड फर्ममा आएको है त। त सबैभन्दा पहिला यसलाई कहाँ त्यो समावेश गरियो त, 1990 एडीमा चाहिँ नेपालमा डेमोक्रेसी आएपछि नेपाल सरकारले सबैभन्दा पहिला नेपाल हेल्थ पोलिसी जुन 1991 मा आयो यसमा चाहिँ म्याटर्नल हेल्थलाई पनि प्रायोरिटाइज गरेर राख्यो है त। सो अर्ली इयर्समा हामी 1991 मा हेर्न सक्छौँ नेपाल हेल्थ पोलिसीमा पनि म्याटर्नल हेल्थलाई ल्याइयो, यो अर्ली इयर्सको कुरा हो। त्यसपछि के भयो त 1993मा एउटा सेफ मदरहुड टास्क फोर्स पनि आयो जसले एउटा स्ट्राटेजिक प्लानिङ गर्यो र 1994मा चाहिँ के आएको त first national plan of action for safe motherhood आयो। यसमा चाहिँ 10वटा डिस्ट्रिक्टहरूमा एउटा सानो पाइलट प्रोजेक्ट गर्यो जसले सानसानो क्लिनिकल इन्टरभेन्सनहरू जस्तै गर्ने भनेको क्लिन डेलिभरी किट्सहरू र training for maternal and child health, जुन कि के गरिएको थियो त अनमीहरूलाई र नर्सेसहरूलाई के दिए त स्किल बर्थ एटेन्डेन्टहरूको ट्रेनिङ दिएको थियो र ठाउँ ठाउँमा क्लिनिकल डेलिभरी किटहरू पनि प्रोभाइड गर्ने गरिन्थ्यो। यो सबै गरिसकेपछि बल्ल कहाँ आयो त स्ट्राटेजिक एक्सप्यान्सन है त। कुनै पनि ठाउँमा पाइलट प्रोजेक्ट राम्रो भइसकेपछि स्ट्राटेजिक हुन्छ। जस्तो तपाईँले मध्य प्रदेशमा के भइरहेको छ त इट्याट प्रोजेक्ट जुन आएको छ नि, जुनमा म पनि एउटा पार्ट थिएँ, त्यो अब चाहिँ के भयो पाइलट प्रोजेक्ट सकेपछि अब स्ट्राटेजिक एक्सप्यान्सनमा पनि आउन सक्छ। त्यसपछि के आयो त यो स्ट्राटेजिक एक्सप्यान्सनमा चाहिँ अब फोकस केमा आइसक्यो त स्किल बर्थ एटेन्डेन्ट हुनै पर्छ के, एसबिए पनि भन्छौँ, र इमर्जेन्सी अब्सटेट्रिक केयरतिर आयो। त्यसको लागि 1997मा नेपाल सेफ मदरहुड है, नेपाल सेफर मदरहुड प्रोजेक्ट आयो र यो प्रोजेक्ट चाहिँ इन्टरनेसनल सपोर्ट एनजिओहरूबाट आएर अझै बढी डिस्ट्रिक्टहरूमा फैलाइयो। जस्तो युकेको डिएफआइडी भन्ने प्रोजेक्टहरूले त्यो एनजिओहरूले बढी हेल्प गर्यो। 1998मा चाहिँ के आएको त नेसनल सेफ मदरहुड पोलिसी आयो र यसले दुईवटा कुरामा सबैभन्दा बढी ध्यान दियो। एउटा 24 our emergency care, जुन कि अहिले अस्पतालमा हेर्छु नि ओप्सको 24 our care हुन्छ नि, 1998 देखि स्टार्ट भएको हो, र अर्को skill attendant at every birth र 2002मा है त। यो भनेको ल्यान्डमार्क हिस्ट्री थियो। Legalization of abortion was achieved. म यो अबोर्सनवाला टपिकमा पढाइदिन्छु तपाईँहरूलाई कि पहिला अबोर्सन गराउन एकदमै गाह्रो थियो, सरकारी फर्मले अबोर्सनलाई कि इलिगल जस्तो मान्थ्यो, तर लिगलाइजेसन अफ अबोर्सन भएपछि तपाईँहरूले हेर्नु भएको छ नि त है त, 12 हप्तासम्म फ्रीमा अबोर्सन गराउन पाइन्छ र in the case of rape and incest 28 विकसम्म जान्छ नि। हो, यो सबै भनेको यहीँबाट आएको 2002 को ल्यान्डमार्क जजमेन्टबाट आएको है त। र त्यसपछि आयो यो ब्यारियर्सहरू हटाउने भनेको आमा इरा पनि भन्छौँ है त। यसमा के गरियो भने नेपालमा सेफ मदरहुडलाई बढाउनु के भन्छ हुन राम्रो हुन दिनको लागि दुईटा सबैभन्दा ठुलो प्रब्लम छ, एउटा पोभर्टी र अर्को जियोग्राफी। यसकै लागि हामीले के गर्यो त demand side financing to pay woman to give child birth. यो पालिमा लोकसेवामा आएको क्वेसन मैले बिगारेको, मैले फ्यामिली प्लानिङ हालिदिएको थिएँ तर यसको एन्सर के थियो त सेफ मदरहुड क्वेसन एन्सर थियो है त। यो क्वेसन सोधेको थियो, एमसिक्यूमा सोधेको थियो, 6 नम्बरको क्वेसन पनि थियो है त। Which one of the following is demand side financing scheme in Nepal भनेको थियो। Family planning, CBMNCI, safe motherhood के के आएको थियो। मैले फ्यामिली प्लानिङ हालेको एन्सर के थियो सेफ मदरहुड थियो है त। यसमा चाहिँ के गरिएको हो त कुनै 2005 मा स्टार्ट गरेको हो म्याटर्निटी इन्सेन्टिभ है त स्किम।
यसमा के गरिएको छ त? ट्रान्सपोर्ट कस्ट दिइन्छ नि, यसको बारेमा पनि म तपाईँहरूलाई पढाउँछु। आमा प्रोग्राममा 3000 माउन्टेन रिजनको लागि, हिली रिजनको लागि 2000 र तराईका लागि 1000। किनभने कुनै पनि मान्छे नभए पैसा नभएको कारणले त घरमै गराउँथे नि त डेलिभरी, त्यही भएर अब अस्पताल जाँदाखेरि त्यो एम्बुलेन्स खर्च पनि दिन्छ। त्यसपछि 2006 मा के आयो त? National policy on skill birth attendant. यसले चाहिँ नर्सेस र डक्टरलाई ट्रेनिङ दियो टु ह्यान्डल कम्प्लिकेसन। कम्प्लिकेसन के के आउन सक्छ त? पिपिएच है त, सबैभन्दा कमन आउने भनेको पिपिएच र त्यसपछि थर्ड स्टेज लेबरको म्यानेजमेन्ट, ब्लड ट्रान्सफ्युजन सबै कुरा सिकाइयो। त्यसपछि के आयो 2009 मा आमा प्रोग्राम। यो चाहिँ गेम चेन्जर है साथी। गेम चेन्जर यत्तिकै भनेको किन छैन त? पहिला पहिला चाहिँ तपाईँ अहिले पनि जानु है, जुन जुन अस्पतालहरू आमा सुरक्षा प्रोग्राममा फोकस छैनन्, तपाईँ कुनै पनि प्राइभेटमा जानु भने कति रुपियाँ लाग्छ? 50-60 हजार त डेलिभरीमा लागि नै हाल्छ। तर तपाईँहरूले कुनै पनि सरकारी अस्पतालमा जानु, एक रुपियाँ पनि नलिएर जानु भने कम्प्लिटली फ्री हो है त। यो फ्री मात्र त्यो होइन, सिएससम्म फ्री हुन्छ, केही पनि पैसा लाग्दैन। तपाईँको इन्भेस्टिगेसनको पैसा लाग्छ, सुरुको 100 रुपियाँको पूर्जा लाग्छ। तपाईँलाई यदि थाहा छैन भने थाहा राखिहाल्नुहोस्। प्लस ट्रान्सपोर्टेसन इन्सेन्टिभ पनि हुन्छ, अलि दिनपछि दिने गर्दछ। त्यसपछि 2012 मा के ल्यायो त? यदि तपाईँले चारवटा के भन्छ एन्टिनेटल चेकअप गराउनु भयो भने पनि पैसा पाउन सक्नुहुन्छ है त, चारवटा एन्टिनेटल चेकअप भयो भने। त हेर्नुहोस् त कस्तो राम्रो नेपाल सरकारको यो दुईटा तिनवटा प्रोग्राम एकदमै राम्रो छ है त। र लास्टमा आयो रोड म्याप टु 2030, किनभने 2030 मा हाम्रो के हो त? एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोलसँग सबै कुरा राखिएको हो। अब हाम्रो देशमा पनि त के आयो? सङ्घीयता आइसक्यो। सङ्घीयता आइसकेपछि 2016 मा के आयो त? Nepal every new born action plan आएको हो, जसलाई न्यू बोर्न केयरलाई केमा हालिदिएको छ त? हामी सेफ मदरहुड, किन बच्चा जन्मेपछि जुन के हुन्छ हामीले जुन केयर गर्छौँ, रुटिन केयर गर्छौँ नि, यो सेफ मदरहुड पोलिसीमै राखेको हो। 2018 मा चाहिँ safe motherhood and reproductive health right act आइसक्यो। यो एक्ट गरेको मतलब के भयो त? जुन maternal health from a service into the fundamental legal right है त। त्यही भएर अबोर्सन गराउनको लागि सबैभन्दा ठुलो कन्सेन्ट कसको चाहिन्छ? आमाको चाहिन्छ, बुवाको नभए पनि चलेगा। र 2030 मा चाहिँ हाम्रो एमएमआर को कति ल्याउनु छ? 70 सम्म ल्याउनु छ। यो सस्टेनेबल डेभलपमेन्ट गोल हो। यो पनि मलाई इन्टरभ्यूमा सोधेको क्वेसन हो है त, इन्टरभ्यूमा मलाई यो पनि सोधेको क्वेसन थियो। यो त भयो तपाईँलाई हिस्ट्री, यो तपाईँलाई अन्तर्वार्तामा काम लाग्छ। मेन त यो त मैले त्यसमा हालिदिएको है त, उसलाई के भन्छ इन the sense of त्यो समरीमा हालिदिएको हो, कहिले के के भयो। अब बल्ल आयो है त। यो सेफ मदरहुड भनेको कस्तो हो त? नेसनल प्रायोरिटी इनिसिएटिभ है। नेसनल प्रायोरिटी इनिसिएटिभ प्रायोरिटी 1 प्रोग्राममा धेरैवटा आउँछ, इम्युनाइजेसन पनि आउँछ, सेफ मदरहुड पनि आउँछ। यसको काम भनेको के हो? नामको लागि सेफ मदरहुड हो, तर मदरमा पहिला के भयो, एउटा म्याटर्नल पनि भयो र नियोनेटल मोर्टालिटी दुवैलाई कम गर्ने हो, जसले गर्दाखेरि मदर र बच्चा दुवैको के हुन्छ, हेल्थ राम्रो हुने गर्दछ। अघि नै भनेको 1997 मा सेकेन्ड लङ टर्म हेल्थ प्लानमा लन्च गरियो र टाइमसँगै इभल्भ भयो। र यो गर्नुको कारण यो तीनवटा कुराको लागि, थ्रीवटा डिलेजको कारण नेपालमा सबै कुरा हुने गर्दछ। त्यही भएर यो तीनवटा डिलेको प्रिन्सिपलमा बनाइएको। डिले इन सिकिङ केयर कति बेला जरुरी छ हामीलाई थाहा नै छैन के। डिले इन सिकिङ केयर जस्तो धेरै जसो हामीलाई के थाहा छैन त, धेरै जसो अस्पतालमा थाहा नै छैन कि हामीलाई प्रेग्नेन्सीमा चेकअप पनि गराउनु पर्छ। हाम्रो घरतिर हेऱ्यो भने आमाहरूले के भनिदिनुहुन्छ त, आमा इन the sense हजुरआमाहरूले, ए हाम्रो बेलामा त हामी बच्चा यत्तिकै घरमै जन्माएको थियो, केही पनि भएको थिएन, तिमीहरूलाई अहिले नयाँ जन्मेको छौ, धेरै नाटक भइरहेको छ। यो धेरै जसो ठाउँमा जानुहुन्छ है त, तपाईँले गाउँमा जानुभयो भने त अहिले पनि सुन्नुहुन्छ होला। त उनीहरूलाई भनिदिनुपर्छ डेटिङ स्क्यान के हो, एनोमेली स्क्यान के हो, फोलिक एसिड कति बेला खानुपर्छ, क्याल्सियम खानुपर्छ, जुकाको औषधि खानुपर्छ। मिन्स तपाईँलाई केयर चाहिन्छ भन्ने कुरा त यो प्रब्लम छ नि त। त पहिलो कुरा हेऱ्यो डिले इन सिकिङ केयर छ। अर्को चाहिँ डिले इन सिकिङ केयर, तपाईँले अहिले पनि न्युजहरू सुन्नुभएको होला, बाजुरामा, डोटीमा, कति ठाउँमा सुदूरपश्चिम कर्णालीहरूमा अस्पताल यति टाढा छ कि बच्चालाई त्यो डेलिभरी गराउन अस्पताल जाँदा जाँदै बिचमा पनि भएको छ के, कतिवटा त्यो के भन्छ बच्चा चाहिँ बाटोमै भएको छ, त्यसले गर्दाखेरि धेरै प्रब्लम हुन सक्छ। र अर्को डिले इन रिसिभिङ केयर, गएको छ त्यहाँ डाक्टरै छैन, त्यहाँ नर्सै छैन, किनभने कति ठाउँमा छ अहिले पनि तपाईँ हेर्नुहुन्छ, यो सालमा म मधेस प्रदेशकै इक्जाम्पल दिन्छु, लोकसेवा स्वास्थ्यमा खोल्दै खोलेन, पोहोर साल पनि खोलेको थिएन, दरबन्दी नै बढाइँदैन भने मागै फारम गर्दैन, त्यही भएर पनि प्रब्लम छ के। सो तिनटै कुरा भएन डिले गर्नको लागि, यो डिलेलाई ट्याकल गर्नको लागि यो ल्याइएको है त। अब त्यसपछि यसको प्राइमरी गोल भनेको के हो त? Maternal and न्युनेटल हेल्थ गर्ने, केबाट त पहिला प्रिभेन्ट गर्ने, त्यसपछि प्रमोट गर्ने। र एभ्युडेबल फ्याक्टर्सहरू है त, जुन फ्याक्टरहरूलाई ठिक गर्न सकिन्छ त्यो फ्याक्टरहरूमा बढी गर्ने, जुन प्रेग्नेन्सी बेला पनि हुन्छ, चाइल्ड बर्थ बेला पनि हुन्छ र पोस्टपार्टम पनि हुन्छ। तपाईँलाई थाहा हुनु पर्यो बच्चा बस्नेदेखि है त, मिन्स बच्चा जति बेला कन्सेप्सन भयो नि त्यो टाइमदेखि up to 48 days after the child बर्थसम्मकोलाई हामी म्याटर्निटी पिरियड नै भनिरहेको हुन्छौँ कि। हुन त्योभन्दा नि बढी नै छ, तर स्टेजेस अफ प्रेग्नेन्सीमा जुन हुन्छ नि त्यो लास्टको 42 डेज पनि एकदमै जरुरी छ कि पार्चुरेसन पिरियडहरू। अब कम्पोनेन्ट है त, यो सोध्छन् है कम्पोनेन्टहरू। कम्पोनेन्टमा सबैभन्दा पहिला के आयो त फ्यामिली प्लानिङ सर्भिसेस। हाम्रो देशमा अहिले पनि धेरै अनवान्टेड प्रेग्नेन्सीहरू भइरहेको छ। अनवान्टेड प्रेग्नेन्सी है त रोक्नको लागि अहिले सरकारले फ्रीमा कन्ट्रासेप्सन बाँड्छ, फ्रीमा चाहिँ प्रेग्नेन्सी अबोर्ट गर्ने गर्दछ। सो धेरै कुराहरू यो अनवान्टेड प्रेग्नेन्सीहरू प्रमोटिङ कन्ट्रासेप्सन। अब मानौ बिहे भयो, अहिले केरेनमा लाग्नु छ, बच्चा जन्माउनु छैन भन्नेको लागि हाम्रो देशमा त यो काउन्सिलिङ दिइन्छ नि त, यो तपाईँले 3 महिना सङ्गिनी सुई लाउन सक्नुहुन्छ, कि त पिल्स खानुपर्छ, कि त 5-6 साल छैन नर प्लान्ट छ, कपटी धेरै प्रकारका छ कि छैनन्, छन्। अर्को spacing of birth, birth spacing at least 5 year भयो भने पहिलो बच्चालाई राम्रो केयर हुन्छ, तर लगालग बच्चा राख्यो भने पहिलो बच्चालाई पनि केयर हुँदैन, दोस्रो बच्चालाई पनि केयर हुँदैन। र हाम्रो के हुन्छ, युटेरस पनि म्याच्योर भएको हुँदैन त्यति मजाले अर्को कन्सेप्सनको लागि, र त्यसले गर्दाखेरि नै पिपिएच हुने गर्छ र पछि आङ खस्नेहरू पनि हुने गर्छ है त। So reduce the risk of delivery complication. यसको लागि नेपाल सरकारले के गरिएको छ, एफसिएचबी है त, जसलाई हामी त्यो एफसिएचबी दिदीहरू भनिरहेका हुन्छौँ नि, उनले इन्फर्मेसन पढाउने गर्छन् र family planning commodities at the community level. यदि कम्युनिटी लेभलमा यदि हामीले एवेरनेस फैलाउन सकियो या सामान पुगाउन सकियो भने सबैभन्दा राम्रो है त। त्यसको लागि सबैभन्दा मुख्य रोल एफसिएचबी दिदी हो है त। त्यही भएर तपाईँ एफसिएचबी दिदीको साडीहरूमा यस्तो यस्तो गोलो गोलो हेर्नुहुन्छ नि, हो म एफसिएचबी प्रोग्राममा बनाउँछु, यसको अर्थ के हो बरु कमेन्टहरूमा गरिदिँदा राम्रो। त्यसपछि एन्टिनेटल भिजिट, खासमा डब्लुएचओले 8 देखि 12 वटा भिजिट गरेको छ, तर हामी नेपालमा एटलिस्ट 4 वटा तपाईँले भिजिट गर्नुभयो भने अस्पतालमा प्रेग्नेन्ट भएको बेलामा तपाईँले इन्सेन्टिभ पनि पाउन सक्नुहुन्छ। यसमा चाहिँ टिटानसको भ्याक्सिन लगाइन्छ, न्युट्रिसन काउन्सिलिङ, आइरन ट्याब्लेट र folic acid tablet, screening of complication. धेरै जसोले भन्नुहुन्छ यो फोलिक एसिडको काम के हो त? फोलिक एसिडको काम भनेको न्युरल ट्युब डिफेक्ट रोक्ने है त। न्युरल ट्युब डिफेक्ट रोक्नको लागि यो के गरिन्छ त, फोलिक एसिड सप्लिमेन्टेसन गरिन्छ। खासमा प्लानिङ अफ प्रेग्नेन्सी बेलामै दिनुपर्ने कुरा है त, किनभने तपाईँ हेर्नुहोस् है त, फिमेललाई पहिलो चोटि कति बेला थाहा लाग्छ कि म प्रेग्नेन्ट भएको छु त? 28th डेमा थाहा लाग्छ नि, 28th day. किनभने यहाँ के भएको छ, मिस्ड मिन्स भएको छ नि त। त मिन्स मिस भयो त्यति बेला, फेरि हिन्दी फिल्ममा चाहिँ भोमिट आउने बेलै थाहा लाग्छ है, त्यस्तो हुँदैन। फर्स्ट मिन्स के भयो त, मिस भएपछि थाहा लाग्यो, मिन्स 28 डेज जति त बितिसकेको छ। तर यो कति डेजमा हुन्छ, ग्यास्ट्रुलेसन एउटा प्रोसेस हुन्छ जुनमा के हुन्छ, 3 वटा जर्म लेयर बन्ने गर्दछ है त, जुनमा हामीले न्युरल ट्युबहरू पनि बन्ने गर्दछ। यो 28 बन्ने डेजमा हुन्छ, मिन्स 21 दिनमै सबै अर्ग्यान बनिरहेछ र मलाई थाहा लागिरहेछ 28 डेजमा। त्यही भएर जति बेला तपाईँ अनसेफ सेक्समा जानुहुन्छ या बच्चालाई प्लानिङ गर्नुहुन्छ त्यति बेला के देखि स्टार्ट गर्नु पर्यो त, फोलिक एसिड। कि बिचमा बच्चा बसी पनि सक्यो भने बच्चालाई फोलिक एसिड पुग्छ, किनभने यो बेलामा यदि फोलिक एसिड पुगेको छैन भने बच्चाको न्युरल ट्युब डिफेक्ट हुने कारण बढी हुन्छ है त। त्यही भएर प्लानिङ अफ प्रेग्नेन्सी अगाडिदेखि नै के खानु पर्यो त, फोलिक एसिड खानु पर्यो, 400 माइक्रोग्रामको दिइन्छ नि त है त। ल, तेस्रो के हो त, Safe delivery and obstetric care. त्यही भएर हरेक अस्पतालमा स्किल बर्थ एटेन्डेन्ट हुन्छ कि हुँदैन? डक्टर त भइ नै हाल्यो, नर्स पनि भइहाल्यो र एएनएमहरू हुन्छन् नि, यो सबैले मिलेर के लिएको हुन्छन् त, ट्रेनिङ लिएको हुन्छन्। अहिले त ठाउँ ठाउँको हेल्थ पोस्टहरूमा पनि हालिएको छ। र 24 our emergency obstetric care, जसलाई इओएमसी पनि भन्छौँ, यसलाई चाहिँ दुई प्रकारमा बाँडिएको छ है, BEONC, CEONC program. BEONC program भनेको हेल्थ पोस्टहरूमा हुन्छ, नर्मल डेलिभरिजहरूलाई ह्यान्डल गर्ने, एन्टिबायोटिक्स दिने, एन्टिकन्भल्सेन्ट र म्यानुअल भ्याक्युम एस्पिरेसन MVA भन्छौँ नि त्यो हो। यो पालिको फेरि मेरो लोकसेवाको क्वेसन, सी सेक्सन कुनमा अट्याच गरिएको छ र ब्लड ट्रान्सफ्युजन सियुएनसी प्रोग्राममा। सियुएनसी प्रोग्राम भनेको बिओएनसी प्लस सर्जिकल प्रोसिजर, यसको लागि गाइनेकोलोजिस्ट चाहिन्छ के। त्यही भएर जुन पनि प्रादेशिक अस्पतालमा सियुएनसी प्रोग्राम हुन्छ र सियुएनसी तर्फबाट एउटा न एउटा के हालेको, गाइनेकोलोजिस्ट पनि हालेको हुन्छ नि, त्यही भएर हो है त, नर्स र गाइनेकोलोजिस्टहरू हालेको। त्यसपछि यो हेरौँ, यो सबै के थियो त कि त प्रेग्नेन्सी अगाडि हेर्नु तिनवटा फेजमा छ नि त, प्रेग्नेन्सी बेलामा, अर्को चाइल्ड बर्थ बेलामा र तेस्रो यो केमा हालेको छ त पोस्ट नेटल केयर। यो सबै कुरालाई कभर गर्ने है त। पोस्ट नेटल केयरमा के छ त essential care for both mother and newborn in the critical postpartum period है त। त्यही भएर बच्चा जन्मिसकेको 24 घन्टासम्म यदि सिएस भएको छ भने 72 घन्टासम्म अस्पतालमा राखिन्छ नि र त्यसको खाना पोषण सबै दिइने गरिन्छ। हामीले जहिले पनि एक्सक्लुजिभ ब्रेस्ट फिडिङलाई प्रमोट गर्छौँ र कुनै पनि बच्चा र आमामा डेन्जर साइन छ भने अहिले ठाउँ ठाउँमा लेभल 2 केयर एसएनसियु पनि बनिसकेको छ। र त्यसपछि यसमै समावेश गरिएको छ सेफ अबोर्सन सर्भिसेस। त्यही भएर अनसेफ अबोर्सन भन्दा हाम्रो पनि दुई कि तिन दिन अगाडि एउटा आएको थियो है त, यो के भन्छ इन्कम्प्लिट अबोर्सन। घरमै चाहिँ के खान्छन् त औषधि खाइहाल्छन्, बाहिर मान्छेले के सोचेर राख्न जाँदैनन्, त्यसले गर्दाखेरि आधी त्यो किनभने जति बेला 12 हप्ताभन्दा अगाडि या 12 हप्ता बेलासम्म त अलिकति ब्लडको थक्कै हुन्छ, सो अलिकति निस्क्यो अलिकति भित्र रहिहाल्यो र त्यसैले गर्दा सेप्टिक सकमा पनि जान सक्छ है बिरामी। त्यही भएर यो 5वटा कुरा यसमा समावेश गरिएको छ। मेजर फाइनेन्सियल इन्सेन्टिभ भनेको के हो त आमा सुरक्षा प्रोग्राम, यसको बारेमा बनाउँछु, जुनमा फ्री डेलिभरी केयर हो, सबै कुरा कम्प्लिकेसन म्यानेजमेन्ट, सी सेक्सन, हरेक सबै कुरा के हुन्छ फ्री हुने गर्दछ। तपाईँ सरकारी अस्पतालमा जानु, प्राइभेटहरूमा भन्दा पनि सरकारीमा यो सबै कुरा फ्री हुन्छ है त। अर्को कुरा फाइनेन्सियल इन्सेन्टिभ, 4वटा एएनसी गऱ्यो भने पनि 800 रुपियाँ पाइयो। ट्रान्सपोर्टेसन इन्सेन्टिभ त्यता 3000 माउन्टेनमा, हिलमा 2000 र तराईमा 1000। अर्को इन्स्टिट्युसनल डेलिभरी पनि के हो त तपाईँलाई फ्री हो। अर्को प्रेसिडेन्ट वुमन अपलिफ्टमेन्ट प्रोग्राम है त, राष्ट्रपतिद्वारा के भनिएको छ त जुन ठाउँमा, जस्तो नेपाल कहिले पनि सुन्नुभएको होला नि, एकदमै विकट ठाउँमा यदि हुन सकिएन भने नेपाल सरकारको आर्मी तर्फबाट या कुनै पनि हेलिकप्टर सर्भिस फ्री हुने गर्दछ नियरेस्ट हस्पिटलमा पुगाउनको लागि है त। यो भनेको राष्ट्रपतिद्वारा यसमा वुमन अपलिफ्टमेन्ट प्रोग्राममा समावेश गरिएको। कम्युनिटी लेभल इन्टरभेन्सन के हो त birth preparedness and complication readiness भनेको मतलब फ्यामिली र कम्युनिटीहरू सबैलाई चाहिँ के गर्ने त डेलिभरी लागि प्लान गर्ने कि तपाईँले त्यति बेला बर्थ फेसिलिटीमै गराउनु पर्यो अस्पतालमा, अलिकति पैसा जोगाएर राख्नु, कहिलेकाहीँ बच्चालाई एनआइसियु पनि राख्न सक्नुहुन्छ र ब्लड डोनरहरू पनि राख्नु, कहिलेकाहीँ धेरै रगत निस्किसकेपछि तपाईँले रगत नभए त्यति बेला खोज्नुपर्छ, त्यही भएर कुन ब्लड ग्रुपको जाँच गराएर राखिराख्दाखेरि पनि हुन्छ र त्यति बेला ट्रान्सपोर्ट कसरी गर्ने, किन पैसा त आउन त आउँछ नि तर अलिकति त राख्नु पर्यो। अर्को एफसिएचपी दिदीको एकदमै ठुलो काम छ हेर्नु त, कम्युनिटीमा काम गर्ने, उनको काम हो हेल्थ एजुकेसन दिने, कन्ट्रासेप्टिभ डिस्ट्रिब्युट गर्ने, आइरन ट्याब्लेट, र उनीले हेल्थ सिस्टम र मान्छेको बिचमा एउटा ब्रिज जस्तो काम गर्ने गर्नुहुन्छ। र अर्को आएको छ सुनौलो 1000 दिन, मिन्स बच्चाको सेकेन्ड बर्थडे एक सालमा कति दिन हुन्छ त है त 365 दिन। मिन्स सुरुको 1000 डेज एकदमै बच्चाको इम्पोर्टेन्ट छ 2 सालसम्ममा, किनभने त्यति बेला बच्चाको सबैभन्दा बढी ग्रोथ हुन्छ। त्यही भएर हामीले बाल भिटाहरू धेरै प्रकारका होलिस्टिक केयर, न्युट्रिसन प्रोभाइड गर्ने काम गर्ने गर्दछौँ है त। र यो सबै कहाँबाट त्यो गरिएको हो त right to safe motherhood and reproductive health र अर्को Nepal safe motherhood and newborn health road map 2030 योहरूबाट गरिएको छ। यदि यो भिडियो मन पर्यो भने तपाईँहरूले के गर्नुहोस् त, आफैबाट यसबाट पनि नोट बनाउन सक्नुहुन्छ, यदि सेयर पनि गर्न सक्नुहुन्छ है त। यो भेरी भेरी इम्पोर्टेन्ट फर लोकसेवा एक्जाम हो, कुनै पनि मेडिकल एज वेल एज प्यारामेडिकलको। र अरू पनि यस्तै चाहिन्छ भने भन्नु होला, म फेरि पनि बनाउने छु। हस् त, धन्यवाद।